ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। ओम श्री सरस्वती माता नमो नमः। ओम नमः शिवाय। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यस दूरदर्शनमा। आजको विषय र श्रृङ्खलामा मैले मेष राशि हुनेहरूका लागि राशि सम्बन्धको यो विशेष मित्रता शत्रुता कुन राशिसँग राम्रो रहन्छ तपाईको जीवनमा। यदि तपाई कसैलाई माया प्रेम गर्नुहुन्छ या कुनै बिजनेस व्यापार गर्दै हुनुहुन्छ, कुनै पार्टनरसिपमा तपाईले बिजनेस व्यापार गर्दै हुनुहुन्छ, साथीहरू बनाउँदै हुनुहुन्छ भने कस्ता राशिका व्यक्तिहरू, कुन राशिका व्यक्तिहरू मेष राशि उनीहरूका लागि उत्तम हुने गर्छन्, मित्रता राम्रो रहने गर्छ, पति पत्नी बीचको सम्बन्ध राम्रो रहने गर्छ। सन्तान सम्बन्धीको यदि तपाईको सन्तानमा यदि कुनै पनि व्यक्तिको राशि शत्रु राशि परेको छ भने त्यसलाई तपाईले नाम परिवर्तन गरेर तपाईले मित्र राशिमा सम्बन्ध यसलाई बनाउन सक्नुहुन्छ र कसरी राम्रो हुन्छ भन्ने विषयलाई आज म मेष राशि हुनेहरूका लागि मेष राशिबाट मीन राशिसम्मको सम्बन्ध मेष राशिका व्यक्तिहरूलाई कस्तो रहनेछ यो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन शुभ रहोस्, सुखद रहोस्। र दर्शकबिन, यदि तपाई मेष राशिको हुनुहुन्छ र मेष राशिकै व्यक्तिसँग तपाईको सम्बन्ध छ, मित्रता छ या कोही पनि होस्, तपाईको लागि मेष राशि टु मेष राशिको सम्बन्ध कस्तो रहन्छ? यी दुई बीच राम्रो सम्बन्ध रहन्छ र यो राशि भएका मानिसले रमाइलो गर्न रुचाउनेछन् र यसका स्वभावका यिनीहरू दुईटै एउटै हुने गर्छ। मेष राशि टु मेष राशिको स्वभाव एउटै हुने गर्छ र तर अर्काले झुक्काएको मन पराउँदैनन् यी राशिहरू र स्त्री पुरुष दुवैले मनमा राम्रो सम्बन्ध कायम रहोस् भन्ने चाहन्छन् मेष राशि र मेष राशि भएका व्यक्तिहरूका लागि। यिनीहरू हरेकको पीडालाई या कुनै पनि देख्न नसक्ने र दयाको भावना बढी हुने गर्छ र त्यसपछि कसैलाई पनि मन नपर्ने, यिनीहरूको अरूले ढाँटेको झुक्काएको कुराहरू मन नपर्ने सम्भावना बढी हुन्छ र यी दुई बीचको काम गर्न वासना पनि प्रबल हुन्छ दुवै बीचको। र यदि पति पत्नी बीच हुनुहुन्छ भने या प्रेमी हुनुहुन्छ तपाईको प्रेम या कुनै पनि गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड, उहाँहरूका लागि प्रेमको लागि सबैभन्दा सर्वश्रेष्ठ मेष राशि टु मेष राशि हुन्छ, किनकि यहाँहरूको वासना, काम वासना बराबर हुन्छ, रोमान्टिक जीवन बित्ने गर्छ र आफूले गरेको जस्तो व्यवहार चाहने यिनीहरूको बीच मित्रता राम्रो हुन्छ। दुवैमा केही भिन्नता देखिएन भने मूल प्राकृतिक एउटै हुन्छ। मेष राशि टु मेष राशि, मेष राशि उनीहरूका लागि उत्तम रहन्छ। मेष राशिको वृष राशिसँगको सम्बन्ध कस्तो रहन्छ भन्दा मेष राशि र वृष राशिको सम्बन्ध राम्रो हुन्छ। मेष राशि र वृष राशिको सम्बन्धले मेषलाई भौतिक, मानसिक र हरेक चिजमा फाइदै फाइदा दिलाउने गर्दछ। यिनीहरू बीचको सहकार्यले व्यापार व्यवसाय, धन सम्पत्ति लगायत धेरै कुरामा उहाँहरूलाई फाइदा हुने गर्छ। यिनीहरू बीच ब्रह्मा रूप आसपासमा पनि आकर्षण हुने गर्दछन् भने वृष राशिका व्यक्तिले मेष राशिका व्यक्ति प्रभावित हुने गर्छन् र सङ्ग्रहमा यी राशि दुई बीचको सम्बन्ध सुधार हुन्छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ र वृष राशिसँगको सम्बन्धमा तपाईँले हेर्ने नै हो भने तपाईँको घर, जग्गा, जमिन, बिजनेस पार्टनरमा अति राम्रो हुने गर्दछ। र त्यस्तै मिथुन राशि, यदि राशि तपाईँको मिथुन रहेको छ र मिथुन राशिको तपाईँ हुनुहुन्छ, त्यस मेष राशिको हुनुहुन्छ भने मिथुन राशिसँगको सम्बन्ध तपाईँको लागि यी दुई बीचको सम्बन्ध राम्रो मानिन्छ। मिथुन राशिसँगको स्वामी बुध भएकाले लेखन रचनात्मक काममा तपाईँलाई सहयोग पुग्ने गर्छ, ब्याङ्किङ जस्ता क्षेत्रमा सहयोग पुग्ने गर्दछ र जस्तो सुकै काममा पनि यी दुई बीचको सामान्य सम्बन्ध रहने गर्छ, तर हर काममा सहयोग सहकार्य फाइदाजनक होला भन्ने छैन। अलिकति मिथुन राशि उनीहरूका लागि राजनीतिकमा अलिकति चलाखी तरिकाले अगाडि बढ्ने गर्छन् र मेष राशिका व्यक्तिहरू पनि सरकारी क्षेत्रमा राम्रो हुने गर्छ, तर एकदमै राम्रो रहन्छ भन्न सकिँदैन। र कर्कट राशिको जस्तै मेष राशिका व्यक्तिहरूसँगको सम्बन्धमा कर्कट राशि उनीहरूका लागि मेष राशि हुनेहरूको लागि कर्कट राशिसँगको सम्बन्धमा दुई राशि बीच मित्र भाव हुन्छ। दुवैको स्वामी मंगल हो, चन्द्रमा मित्रता हुन् र साहित्यको भावना बढ्ने गर्छ र घरशाही व्यवसाय र व्यवहारिक कार्यमा राम्रो सहकार्यमा उपस्थित हुन सकिन्छ। यदि तपाईले बिजनेस व्यापार कुनै पनि काम गर्दै हुनुहुन्छ, पार्टनरसिपमा गर्दै हुनुहुन्छ भने मेष राशिका व्यक्तिले कर्कट राशिसँगको व्यक्तिसँग राम्रो भएर जान्छ। सबै काम आपसमा सन्तुष्टि भन्ने भइरहनेछन् र सामान्य दृष्टिमा दुवै आपसमा गुण एवं यसका प्रभाव कारण उन्नति गर्नमा सहयोग हुने गर्दछ र पुग्ने पनि देखिन्छ भने यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूसँग पनि तपाईँको मित्रता राम्रो रहने गर्दछ। दर्शकबिन, त्यस्तै सिंह राशि, यदि सिंह राशि तपाईँको रहेको छ भने मेष राशि रहेको छ भने सिंह राशिका व्यक्तिहरूसँग मेष राशिको सम्बन्धमा यी दुई बीचको सम्बन्ध औपचारिक समिति हुने खालले मेषले आफ्नो पनलाई नछोड्ने हुँदा दुई बीचको मित्रता लाभदायक अलिकति हुँदैन। दुईटै घमण्ड घमण्ड उग्र स्वभावका हुने गर्छन् र मेष राशि र सिंह राशिको सम्बन्धमा त्यति राम्रो चाहिँ देखिँदैन। आफ्नोपनलाई नछोड्ने हुनाले दुई भित्रको अलिकति झगडा हुने, मनमुटाव हुने ती कुराहरू बढी सम्भावना भइराख्छन्। र यद्यपि कन्या कुनै पनि स्त्री या कन्या हुनुहुन्छ भने उहाँहरूले आफ्नो गुणको कारण प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग पुर्याउन सक्दछन् र यिनीहरूबीच राम्रा नराम्रा कामको बीच आलोचना हुने हुँदा कहिलेकाहीँ विवाद पनि पर्न सक्छ र उत्पन्न यी समस्याहरू आइरहेछन्। वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी विभिन्न समस्याहरू आउँछन्। सङ्ग्राममा सम्बन्ध मध्यम खालको रहने देखिन्छ भने अलिकति सिंह राशि हुनेहरूकासित व्यक्तिहरूसँग मेष राशिका व्यक्तिले कुनै पनि कारोबार सकेसम्म नगरेको राम्रो हुन्छ, त्यति मित्रता पनि राम्रो रहँदैन। र त्यस्तै मेष राशिका व्यक्तिहरूले कन्या राशिसँगको सम्बन्धमा यी दुई बीचको सम्बन्ध औपचारिक समिति हुने खालको देखिन्छ। मेषले आफ्नोपनलाई नछोड्ने हुँदा दुई बीचको मित्रता त्यति लाभदायक यसमा पनि देखिँदैन र विशेष रूपमा अलिकति समस्याहरू आइराख्छन् र त्यसपछि पनि त्यति राम्रो चाहिँ मेष राशिका व्यक्तिहरूसँग पनि देखिँदैन। आपसमा अलिकति झगडा, दुई बीचको सम्बन्ध अलिकति नराम्रै देखिएको छ। बरु सिंह राशिकासित अलिकति राम्रो हुन सक्छ। त्यस्तै तुला राशि, तुला राशिका व्यक्तिहरूसँग विशेष रूपमा मेष राशिका व्यक्तिहरूले यी दुई बीच खासै राम्रो सम्बन्ध देखिँदैन र कहिलेकाहीँ भैरभाव, कहिलेकाहीँ मित्रता हुन्छ, कहिलेकाहीँ मित्रताको साथसाथमा शत्रुताको भावना हुन्छ देखिन्छ। दुवै बीच आफ्नो फाइदा उठाउने खालका हुन्छन् र मेष राशिले कुनै पनि कानुनी सम्पर्क या जनसम्पर्कमा व्यावहारिक क्षेत्रमा लिएको सहयोग प्रभावकारी हुन्छ भने मेष राशिले तुला राशिलाई आफ्नै सम्झने हो भने तुला राशिबाट खासै हानि चाहिँ देखिँदैन। तर त्यति राम्रो सम्बन्ध कन्या राशि र तुला राशिका व्यक्तिसँग मेष राशिका व्यक्तिले खासै राम्रो देखिँदैन। मेष र वृश्चिक राशि, यदि तपाईको मेष राशि रहेको छ र वृश्चिक राशिसँगको सम्बन्ध तपाईको मित्रता छ भने राशिका आधारमा यी दुवै स्वामी मंगल हो र मेष आफैमा अलि कडा हो र उग्र स्वभावको पनि हुन्छ भने वृश्चिक पनि आफ्नो अहम घमण्ड नछोड्ने हुँदा यी दुई बीचको घमण्ड बराबर रहने गर्छ। सम्बन्धमा कहिलेकाहीँ अलिकति दरार आउने, रिसाउने, झगडा हुने सम्भावनाहरू धेरै देखिन्छन्। यी दुई बीच आगो पानी जस्तो विपरीत सम्बन्ध हुन्छ। आन्तरिक अन्तरमा नदेखिए पनि खासै राम्रो सहयोग भने वृश्चिक र सिंह राशिको पनि, के अरे मेष राशिको पनि देखिँदैन। र दर्शकबिन, त्यस्तै मेष र धनु राशि बीचको सम्बन्ध, यदि तपाईँ धनु राशिको व्यक्तिसँग सम्बन्धमा हुनुहुन्छ भने मेष राशि र धनु राशिको सम्बन्धलाई राम्रो मानिन्छ। यी दुवै एउटा क्रियात्मक विश्वास राख्ने खाले मानिन्छन् र धनु राशिको सम्पर्कले मेष राशिका व्यक्तिहरूलाई ज्ञान, उद्योग, व्यापार, व्यवसाय र एवं कुनै पनि प्रयोग सम्बन्धीका क्षेत्रहरूमा मद्दत मिल्ने गर्दछ। र हर इच्छा हर बखत धनुराशिको सम्पर्कले उन्नतिको मार्गमा मेष राशिलाई लैजाने गर्छ। यदि तपाईको मित्रता मेष राशिका व्यक्तिसँग छ भने मेष राशिका व्यक्तिहरूसँग तपाईको लागि अति उत्तम फलहरू प्राप्त गर्न सक्नुहुन्छ, सहयोग प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै मकर राशिको साथमा मेष राशिको मित्रता, यी दुई बीच राशिको सम्बन्ध सामान्यतः मानिन्छ। मकर राशिसँगको सङ्गतले मेषलाई चरित्र निर्माण र सामाजिक कार्य र जीवनमूलक कार्यमा सहभाग या सहयोग गर्ने देखिन्छ भने मकर राशिमा मेष राशिप्रति राम्रो सहयोगको भावना हुन्छ। ग्रह शक्तिमा दुवै स्वभावका उग्र ग्रहहरू हुन् र विशेष रूपमा यी दुई बीच सरसल्लाह नगरिकन गरेका कामहरू भने बाधक बन्न सक्छन्, तर मित्रताको रूपमा मकर राशि र मेष राशि भने राम्रो सम्बन्ध देखिन्छ। दर्शकबिन, त्यस्तै कुम्भ राशि, यदि तपाईले कुम्भ राशिका व्यक्तिसँग मेष राशिका व्यक्तिले मित्रता गाँच्नुहुन्छ, कसैलाई माया गर्नुहुन्छ, बिजनेस पार्टनरमा तपाईले कुनै काम गर्न चाहनुहुन्छ भने यी दुई बीचको सम्बन्ध स्थिर हुनुका साथै दुवैको बीचमा आशा निराशन तरङ्गहरू बगिरहन्छन्।
पुरुष र स्त्रीका बीचको सम्बन्ध पनि हर बखत सतर्क रहनुपर्ने देखिन्छ। शङ्काका पद हुन्छन्, झगडा हुन सक्छन्, वाद विवादहरू हुन सक्छन् भने कुम्भ राशिका व्यक्तिहरूसँग अलिकति नराम्रो रहन सक्छ भने बोली र व्यवहारमा दुवैमा असहजको वातावरण सिर्जना हुन्छ, राय बन्न सक्छ, मनमुटाव हुन सक्छ, झगडा हुन सक्छ, त्यति राम्रो देखिँदैन। मनोरञ्जनको क्षेत्रमा कुम्भले धेरै थोरै सहयोग भने गर्ने देखिन्छ, त्यति राम्रो चाहिँ खासै नदेखिएको कारणले अलिकति सजग हुनु नै राम्रो मानिन्छ। र दर्शकबिन, त्यस्तै अन्तमा मेष राशिका व्यक्तिसँग मीन राशिसँगको सम्बन्धमा मीन र मेष राशिमा यति राम्रो सम्बन्ध देखिँदैन। आन्तरिक पीडा एवं षड्यन्त्रको वातावरण बनिरहन्छ दुई बीच पनि। र विशेष रूपमा मीनको स्वामी बृहस्पति भएकाले अध्ययन, अध्यापन तथा रचनात्मक क्षेत्रमा सहयोगका लागि मेष राशि भएका व्यक्तिहरूलाई सहयोग पुग्दछ। यिनीहरूबीच आन्तरिक सम्पन्न स्थायी हुँदैन। बरमाहा सम्बन्धमा भने विशेष परिस्थिति पर्दा सहयोग पुर्याउने देखिन्छ भने दर्शकबिन, यदि तपाईँले कुनै पनि राशिबीच मेष राशिबाट मीन राशिसम्म मेष राशिका व्यक्तिले कुनै पनि बिजनेस व्यापार पार्टनरसिपमा गर्दै हुनुहुन्छ, उहाँहरूसँग साथी धेरै बनाउँदै हुनुहुन्छ, तपाईँको लागि कुन राशिको व्यक्ति राम्रो छ, कुन राशिको व्यक्ति नराम्रो छ, यी कुराहरू तपाईँले छुट्याउन सक्नुहुन्छ यो भिडियो हेरेर। र विशेष रूपमा मैले यहाँ भनेका कुराहरू कन्या, तुला अनि वृश्चिक, मीन राशि त्यति उत्तम चाहिँ देखिँदैन र कुम्भ राशि पनि त्यति राम्रो यस मेष राशिका व्यक्तिलाई देखिँदैन। अन्य राशिहरू शुभ हुनेछन्। र दर्शकबिन, तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजको लागि यति नै। नमस्ते।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः